ओम श्री ओम देवी काली काली महाकाली। जरिवानामा छुटाइन्छ, जेलै जाने वातावरण छैन, जेल गए जतिकै त हो अपमान हुने जरिवानाहरू हुने सम्भावना देखिन्छ।
एउटा भनौँ न, अब गुरुले चाहिँ रविको भविष्यको बारेमा बताइरहेछ है त। यहाँ चाहिँ मलाई त के लाग्छ त्यसलाई आफ्नो भविष्यको बारेमा केही थाहा छैन, अरूको भविष्यको बारेमा कसरी बताउँछ? हाँ, जे पाइ त्यही भनिरहेको छ। यहाँ के भने हामी पनि भन्न सक्छौँ नि, अब रविलाई अब के अरे मन्त्री हुने स्योरै हो केपी ओली, केपी ओली मन्त्री भएपछि रविलाई अब कारबाही हुन्छ, चेक जाँच हुन्छ, यो गर्दाखेरि त्यो 3-4 महिना जति चाहिँ यताउति केस लम्बिन्छ, अब धरोटीमा छुट्छ त म नि भनिदिन्छु नि, त्यो त नर्मल कुरा हो नि, त्यस्तो कुरा भनेर हुन्छ? 100 प्रुफ गर्नु पऱ्यो नि। ल म लेखेर दिन्छु, मैले भएन भने मिलेन भने मलाई थुन्नु होला, रवि चाहिँ यति महिनासम्म चाहिँ मुद्दामा पर्छ र यति महिनापछि छुट्छ भनेर भन्नु पऱ्यो नि। ज्योतिषले जे नि भनिदिने, त्यस्तो त मै भविष्यवाणी गर्छु नर्मल त त्यो के चाहिने, त्यो तपाईँको भविष्यवाणी गर्छु नर्मल त म पनि जे पाइ त्यो भनेको छ। आफ्नो भविष्यको बारेमा थाहा छैन, अर्काको भविष्य बताउँछ भने यसो भनेको छ, होम no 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 Guru no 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 भनेर ठ्याक्कै भनिदिएको त भविष्यवाणी। त्यहाँ रवि के हुन्छ अब भने त रवि चाहिँ अब जेल चाहिँ जाँदैन, तर जेलै गए जतिको हो, अब अपमान हुन्छ, बेइज्जत हुन्छ, अब 6-7 महिना जति लाग्छ होला, अनि धरोटीमा छुट्छ अरे। धरोटीमा छुट्छ त हाम्रोमै थाहा छ नि, त्यो भनाउने कुरै छैन। र म सिधै रविलाई थुन्यो भने पनि धरोटीमा 1 महिनाभित्र म चाहिँ रवि छुट्छ होला मै भन्छु ग्यारेन्टी। ल अरू त्यो ज्योतिषको के कुरा सुन्नु, मै भन्छु एक महिनामा धरोटीमा छुट्छ, धरोटीमा छुटेपछि पेसी हुन्छ, पेसी लिनु चाहिँ जान्छ होला रवि। सरकार आफ्नो नभए पनि, आफ्नो सरकार भयो भने त कसले थुन्ने, अब उही गृहमन्त्रीमा छ अहिले होइन, अब यसले जे पाइ त्यही बोलिरहेछ, भविष्य बताउने भनिरहेछ, अब आफ्नै भविष्य नबताएर ज्योतिष भएर बसिरहेछ, आफ्नो भविष्य बताउनु भए ज्योतिष भएर बस्थ्यो, यहाँ बस्थ्यो अहिले अमेरिका अस्ट्रेलियामा गएर मजाले त्यो मजाले घर सर किनेर गाडी साडी चिल्लो चढेर भने मिलायो कति पैसा कमाउँथ्यो, जे पाइ त्यही भन्छ। मैले पढाएको छोरी, लामा पढाएको छोरी, यहाँ छोरी, अर्को ठगी आयो फेरि, ठगको धन्दा भन्छ म त्यसलाई, मान्छेलाई आश्वासन देखाउने होइन। 1000जनालाई मैले 5जनालाई मिलाइदिएँ ल, त्यत्तिकै मिलाइदिएँ ल, मैले मिलाइदिन्छु ल 5जनालाई भने नि, म बाबा त, म अब के हो, म के हो त, गुरु त, अनुहार हेरेर भन्छु तपाईँलाई मर्का परेको छ है भनेर भनिदिन्छु म। त्यसपछि तपाईँ बाहिर जाने युग छ भनिदिन्छु। अब विश्वास गर्नु त, हामी यस्तै यस्तै नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छ नि, यस्ता फटाको कुरा विश्वास नगर्नु होला कि, हामी फोकटमा विश्वास गर्ने, पैसा दिनु, उसले के भनेको छ, पैसा पनि फिर्ता हुन्छ, म दिन्छु अलिअलि दिन्छु भने भने मिलेन भन्यो भनेपछि त्यसले भने भने मिल्दैन, आफैले भनेपछि के भने मिलेन भने अलिअलि पैसा दिन्छ, तपाईँको लाख रुपियाँ खर्च भएको छ, 20,000 दिन्छ, तपाईँ छोड्ने त्यस्तालाई, यस्तालाई त थप्पड हानेर मिडियाको अगाडि थप्पड हानेर यसलाई त निकाल्नु बेइज्जत गर्नु, यस्तो जे पनि भन्ने ठ्याक्कै यार।
के छ हो, निसन्तानलाई सन्तान हुने यस्तो हुन्छ, उनको भाँडो ठिक छ भने मैले बारम्बार भनेको उसको भित्र इन्जिन ठिक छ, सब के भन्छ शरीरका अङ्गहरू ठिक छन् नारी पुरुष दुवैजनाको भने ती दुवैजना नारी पुरुषलाई राखेर पूजापाठहरू गरेर नेगेटिभ ऊर्जाहरूलाई कटाइदिएर हामीले जडीबुटीहरू, तिब्बतियन जडीबुटी, नेपाली जडीबुटीहरू यही त्यसलाई सिद्धि गरेर त्यो दबाईहरू 1 वर्ष 2 वर्ष सेवन गरेको खण्डमा भित्रको रोगहरू पनि निको हुन्छ र नराम्रो ऊर्जाहरू कटेर गए ठाउँमा पछि के भन्छ बच्चा हुन्छ।
कसैको बच्चा भएको छैन भने चाहिँ यो गुरुकोमा जानु होला है, बच्चा चाहिँ उहाँले चाहिँ हुने बनाइन्छ अरे, अब के भन्ने, बच्चा हुने बनाइन्छ अरे, उहाँले भने जस्तै गर्नु पऱ्यो अरे, 2 वर्षसम्म उहाँको औषधि खानु पऱ्यो के होइन, 3-4 लाखको अब 5-10 लाख पनि हुनसक्छ, औषधि खानु पऱ्यो है, अनि खाएपछि चाहिँ बच्चा हुन्छ अरे 2 वर्षसम्म रेगुलर 10-15 लाख, अब 5 दिनको अब 10-15 लाख त लाग्ला, 2 वर्ष त्यत्रो औषधि खाएपछि चाहिँ बच्चा हुन्छ अरे।
दक्षिणा हालेर भिडियो कलबाट यसो अनुहार हेरेर तपाईँको यस्तो छ चलेको छ, तपाईँलाई यो रोग लागेको छ, तपाईँलाई यो चिजको रियाक्सन छ, गरले दुःख दिएको हो कि शरणमा आएन, म पनि दालै हुँ, प्रचण्ड पनि दालै हुन्। अब म दाल बाहुनमा अहिले जन्मे पनि अघिल्लो जन्मको ज्ञान पुण्यको प्रतापले टुल्को अवतारी लामाहरूभन्दा माथिको ज्ञान म वज्रयानपट्टिको प्रत्यक्ष दर्शन पाएको सिद्ध पुरुषसँग मसँग प्रचण्डजी मेरो शरणमा शिर झुकाएर आएर म प्रचण्डभन्दा माथि छु। प्रचण्ड प्रधानमन्त्री भयो भने मलाई मतलब छैन, राजा भए मतलब छैन, हामी धर्मगुरुहरू राजाभन्दा नि माथि हुन्छौँ।
धर्मगुरुहरू राजा भन्दा नि माथि, अब दलाई लामा भन्दा नि माथि, अब प्रधानमन्त्री भन्दा नर्मलै कुरा भइहाल्यो होइन, प्रचण्ड भन्दा नि माथि हो, सबैभन्दा माथि हो तपाईँ, हजुर तपाईँ सबभन्दा माथि हो। यस्तो फटा बोलिरहेको छ साथीहरू, के भन्ने भने दलाई लामा भन्दा पनि ठुलो अरे, अवतारी लामा भन्दा पनि ठुलो भनेर चाहिँ फुर्ती लागिरहेछ। के ठुलो, एउटा मन्त्र यस्तो गरेर ठुलो हुन्छ काहीँ, अनि सबै कुरा थाहा पाइदिन्छु रे म, यस्तो उस्तो रे, मैले भनेको थिएँ पहिला, मैले जे भने त्यो मिल्यो, पुष्प दालको चाहिँ श्रीमती त ए फल्ना फल्ना दिन मर्छु भनेको थियो, मिल्यो रे, के भनेर फटा, यस्तै फटाएको कुराहरू हुन्छ भने भने मिल्न त गते तोक्नु पऱ्यो, तारिक तोक्नु पऱ्यो, समय तोक्नु।
पर्यो, टाइम तोक्नु पर्यो, यति बजी उति बजी ठ्याक्कै भने सबै मिलेपछि ए योले चाहिँ मिलाउँछ है, ठ्याक्कै मिलाउँछ भन्नु पर्यो। फटा जे पनि बोलिरहेको, रविको बारेमा पनि जे नि बोलिरहेको छ फटा, प्रचण्डको बारेमा पनि त बोलिरहेको छ। प्रचण्डले रविले थाहा पायो भने यसलाई के गर्ने हो, जे पाइ त्यही भएर भविष्य। अब त्यसो भए त अब मन्त्री हुन्छै हुँदैन, यसपालिको मन्त्री को हजुर भन्यो भने अब उसकै जानु पऱ्यो होइन त। उसले भने जस्तै ल फल्ना हुन्छ मन्त्री भन्छ होइन, जसलाई पनि थाहा छैन केपी ओली मन्त्री हुनु लाग्छ भनेर यसले भन्नै पर्दैन नि। यस्ता कुरा सुनेको हुन्छ, जे पाइ त्यही बोल्छ यार। दलाई लामाभन्दा ठुलोले, राजाभन्दा ठुलो, आमा ठुलो हजुर तपाईँ ठुलो, एकदम ठुलो।
नयाँ सरकार अब केपी ओली र के भन्छ शेरबहादुरमा को प्रधानमन्त्री बस्ने भन्ने हेरबदल हुँदैछ। अब केपी ओली बन्ने सम्भावना धेरै छ।
हो ठ्याक्कै थाहा पायो, हो कस्तो थाहा पायो, आमामामामा हो केपी ओली बन्छ अब आउने प्रधानमन्त्री चाहिँ केपी ओली बन्छ हो, कस्तो थाहा पायो। त्यस्तोले भन्नुपर्छ नि यस्तो ठगले। हामीलाई थाहा छैन को बन्छ को बन्दैन सरकार। हामीले पनि भन्छु केपी ओली बन्छ भने त मलाई हल्लै भइसक्यो त, जे अर्काले बोले त्यही बोले, उसले बोल्नु सक्छ, अचम्म कुरा सुनाउनु पऱ्यो भने केपी ओली त होइन शेरबहादुर बन्छ भन्नु पऱ्यो नि, जनताले छक्काउँछ ऊ कसरी बन्छ भनेर जनतालाई हुन्छ। जे पाइ त्यो भने केपी ओली बोल्छ त हामीले भने त केपी ओली 100% बन्छ भनेर, तर अब भन्नु सक्दैन कि 28 गते के हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ को बन्छ के बन्दैन। यहाँ उसलाई आफ्नै भविष्य थाहा छैन, ऊ कहिले मर्छ ऊ कहिले के हुन्छ थाहा छैन, अर्काको भविष्य हेर्छ फेरि बाबा बाबा के भन्ने। यस्तै च्यानलको हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मेरो च्यानल सब्सक्राइब गर्नु र हेर्नु होला, कमेन्ट मेसेज गर्नु, यो गुरुले भनेको सत्य हो कि होइन, ठग गुरुले भने है त साथीहरू। ल।